सिकाउँछु। ओके, दुई दुई दिन तपाईँहरूलाई मैले एउटै कुरा सिकाउँछु ताकि बानी परोस् हैन। सिम्पल कुरा भए पनि बानी पर्न जरुरी छ। आज पनि हामीले स्टार्टिङमा एकैछिन वार्मअप गर्छौँ। वार्मअप गरेपछि हामी सूर्य नमस्कार गर्छौँ, 4 राउन्ड जति सूर्य नमस्कार गर्छौँ। अनि त्यसपछि हामी प्राणायामहरू गरेर हामी साइलेन्ट बस्छौँ है। अनि दिनभरि तपाईँहरूलाई सजिलो हुन्छ त्यस्तो भएपछि, ठिक छ? ल सुरु गरौँ। सबैजना रेडी हुनुहोस्। सजिलो लुगा, हलुका लुगा लगाउनु पर्ने हुन्छ। यो योगासन गर्दाखेरि खानपानहरू थोरै अलिकता मिलाउनु पर्ने हुन्छ। तपाईँहरूले पानी पिएको करिब आधी घन्टा अगाडि मनतातो पानी पिएको हुनुपर्छ। मैले तपाईँहरूलाई हिजो पनि दिएको थिएँ हेल्थको टिप्स होइन। मनतातो पानी पिउने, दिसा पिसाब गरिसकेपछि तपाईँहरूलाई सजिलो हुन्छ, त्यसले बढी फाइदा दिन्छ। अनि योग आसन र ध्यान बसिसकेको फेरि आधी घन्टापछि मात्रै खानाहरू खाँदाखेरि बेटर हुन्छ। तुरुन्तै हतार हतार गरेर गर्ने कुरा होइन कि यो, होइन। यो चाहिँ अलिकता समय लिन्छ, यसले अलिक धैर्यता खोज्छ यसले, किनभने भित्र जानको लागि अलिकता धैर्यता चाहिन्छ। हामीलाई गहिराइमा जानलाई त धैर्यता चाहियो नि होइन। हतार हतार छ्याप्ल्याङ छ्याप्ल्याङ गरेर समुद्रमा माथि पानी खेले जस्तो र तल त गहिरोमा फरक हुन्छ नि, धैर्य शान्त हुन्छ होइन। त्यो जोनमा जानको लागि अलिकता धैर्यता चाहिन्छ हामीलाई, ठिक छ? त्यसैले सुरु गर्नु अगाडि र सुरु गरे पछाडिको कुराहरू एकदम झट्याक झुटुक कामहरू नगर्ने, पानी पिउने, हल्ला गरिहाल्ने त्यस्तो नगर्ने, अलिकता शान्त पिसफुल बसेर थोरै आफ्नो पढाइ लेखाइ गर्न सकिन्छ होइन। त्यसले तपाईँलाई सजिलो बनाउँछ। ल सुरु गरौँ है त। मजाले हात र खुट्टा चलाउनुहोस्। 2 3 4 5 6 7। यो स्टार्टिङमा जहिले पनि बिस्तारै हल्कासँग गर्नुपर्छ, किनभने शरीर सुतेर उठेको शरीर तयार नै भएको हुँदैन। यसलाई धेरै जराक जुरुक पारिदियो भने के हुन्छ भन्दाखेरि नसा च्याप्पिने समस्या हुनसक्छ। त्यही भएर मैले तपाईँहरूलाई जहिले पनि सुरुमा एकदम सिम्पल हात खुट्टा मात्रै चलाउने किन गराउँछु भन्दा यो गर्दाखेरि ब्रेनले ल अब शरीर सक्रिय हुँदैछ, अब सजग हुनुपर्छ भन्ने अलर्टनेस लिएर आउँछ बडीले, अनि त्यो मेसेज दिन्छ, अनि बल्ल कामहरू हुनसक्छ है त। सुतेर उठेको छ बल्ल शरीर, त्यही भएर हामीले सजिलोसँग हात खुट्टालाई मात्रै चलाउने हलुकासँग। अब यसरी हातलाई फाल्नुहोस्। 1 2 3 4 5 6 7, change. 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 2 3 4 5 6 7। अब हातलाई घुमाउनुहोस्। 1 2 4 5 6 7, opposite. 1 2 3 4 5 6 7। ठिक छ? अब कुमको लागि यसरी सोल्डरको लागि अगाडि पछाडि गर्दै गर्नुहोला। 2 3 4 5, opposite. 1 2 3 4 5। ठिक छ? अब यसरी खुट्टा चलाउनुहोस्। 1 2 3 4 5 6 7 8। अब यसरी खुट्टा पछाडि हात पनि माथि। 1 2 3 4 5 6 7 8 9 10। अब थोरै जम्पिङ गरौँ। जम्प। खुट्टालाई अगाडि फ्याल्ने। 1 2 3 4 5 8 9। साइडवेज, साइडमा। अब उफ्रिएर कुर्कुच्चालाई छुनुहोस्। बेसरी गर्दा गाह्रो हुन्छ नि, यस्तो यस्तो मात्रै गर्नु होला। उफ्रिँदा गाह्रो हुन्छ नि, यस्तो यस्तो गर्नु होला। थोरै सक्रियता चाहिन्छ हाम्रो शरीरलाई, सबै कुरा रगत खेल्न पऱ्यो नि होइन। मुटु सबैले फङ्सन गर्नु पऱ्यो राम्रोसँग, ठिक छ। अब यसरी 1 2 3 4 5 6 7 8 9 10। अब छातीको अगाडि हातलाई राख्ने, खुट्टा जोड्ने, सास फ्यालेर बुरुक्क उफ्रिने, यसरी जोडले सास फ्याल्ने। 10 पटक गर्नुहोस्। रिल्याक्स। खुट्टालाई करिब 1-1.5 फिट टाढा, हातलाई यसरी च्याप्प समात्ने, आँखा बन्द, टाउको थोरै माथि फर्काउनुहोस्, लामो गरी सास लिँदै छोड्दै। बिस्तारै आँखा खोलौँ। अब हामी सूर्य नमस्कारको लागि जाँदैछौँ है। दुईटा खुट्टालाई जोड्नुहोस्, दुईटा हातलाई जोड्नुहोस्, आँखा बन्द। बिहानको उदाउँदो सूर्यलाई स्मरण गर्नुहोस्। बिहानको जुन उदाउँदो सूर्य छ त्यसलाई स्मरण गर्ने र एकदम धन्यवाद भावले भरिनुहोस्। सूर्यसँगको हाम्रो कनेक्टिभिटी, इन्टिग्रेसनलाई स्मरण गर्दै आनन्दित हुँदै धन्यवाद भावले भरिनुहोस्। र सूर्यको उदय सँगसँगै हाम्रो जीवनमा नयाँ बिहानी, नयाँ सूर्योदय भएको छ। नयाँ जोस जाँगरले हामी भरिएका छौँ। आज जीवित हुन पाएकोमा प्रसन्न रहनुहोस्। आजका कर्महरू हामी सक्रियताका साथ एकदम खेलपूर्ण रूपमा प्लेफुल्ली गर्दै खुसी हुँदै सम्पन्न गर्नेछौँ। यसको मनमा नै भाव गर्नुहोस्। अब बिस्तारै दुईटै हातलाई माथि उठाउनुहोस्, सास लिँदै माथि, नम्बर 2, नम्बर 3, सास छोड्दै तल झुकौँ, निधारले घुँडा छुने प्रयास। अहिले तपाईँको बिहानको छ, त्यही भएर धेरै ढाडा नझुकाउनुहोस्, यति मात्रै झुकाउनुहोस्। नम्बर 3, 4मा लेफ्ट लेग अगाडि, देब्रे खुट्टा अगाडि ल्याउने, दाहिने खुट्टा पछाडि नै छ, खुम्चाउनुहोस्। यसरी हत्केलाले छोएर दायाँ बायाँ गर्दै माथि हेर्ने, सास लिँदै माथि हेर्ने। नम्बर 4 भयो। नम्बर 5मा अगाडिको खुट्टा पछाडि लानुहोस्, टाउको तल, हिपलाई माथि, सकेसम्म कुर्कुच्चाले जमिनमा छुन खोज्ने, घुँडा नकुम्च्याइकन सास छोड्नुहोस्। यसलाई भनिन्छ पर्वतासन, पहाड जस्तो शरीरलाई बनायौँ हामीले। अब सास छोड्दै अष्टाङ्ग नमस्कार, 8वटा अङ्गुली जमिनमा छुने, घुँडाले टेकेको छौँ, बुढी औँलाले, हत्केलाले, चिउडोले, छातीले। अब नर्मल ब्रिदिङ, पुरै शरीरलाई जमिनमा सुताउनुहोस्, सास लिँदै माथि हेरौँ, माथि हेर्नु होला, नाभिसम्म मात्रै उठाउनुहोस्, माथि हेरौँ। अब नम्बर 7 होइन, नम्बर 8मा सास छोड्दै टाउको तल, हिप माथि, पर्वतासन। नम्बर 9, राइट लेग अगाडि ल्याउनुहोस्, सास लिँदै माथि हेरौँ। नम्बर 10, लेफ्ट लेग अगाडि ल्याउनुहोस्, सास छोड्दै निधारले घुँडा छुने प्रयास। नम्बर 11, सास लिँदै दुईटा हात माथि। 12, सास छोड्दै नमस्कार, नर्मल ब्रिदिङ है। अब दोस्रो राउन्ड, दोस्रो राउन्डमा सास प्रश्वासको प्रक्रिया। नम्बर 1मा नर्मल, नम्बर 6मा नर्मल, 12मा नर्मल, 2मा लिने, 3मा छोड्ने, 4मा लिने, 5मा छोड्ने, यसो गर्नुहोस् है त। नर्मल ब्रिदिङ नम्बर 1, नमस्कार मुद्रा। नम्बर 2, सास लिँदै दुईटै हात माथि उठाउने। 3, सास छोड्दै तल झुकौँ, निधारले घुँडा छुने प्रयास। 4मा राइट लेग अगाडि ल्याउनुहोस्, लेफ्ट लेग पछाडि नै छ, सास लिँदै माथि हेरौँ। 5मा अगाडि खुट्टा पछाडि, टाउको तल, हिप माथि, सास छोड्दै। 6, 8वटा अङ्गले जमिनमा छुनुहोस्, बुढी औँला, घुँडा, छाती, चिउँडो, हत्केला, नर्मल ब्रिदिङ। पुरै शरीरलाई जमिनमा सुताउनुहोस्, सास लिँदै माथि हेरौँ, भुजङ्गासन। नम्बर 7, सास छोड्दै पर्वतासन। नम्बर 8, नम्बर 9, देब्रे खुट्टा अगाडि ल्याउनुहोस्, सास लिँदै माथि हेरौँ। नम्बर 10, पछाडि खुट्टा अगाडि ल्याउनुहोस्, सास छोड्दै तल झुकौँ। सास लिँदै दुईटै हात माथि, सास छोड्दै नमस्कार मुद्रा। हाम्रो दुईटा राउन्डमा केही फरक छैन, नम्बर 3मा मात्रै फरक छ। 3मा फर्स्ट राउन्डमा हामी देब्रे खुट्टा अगाडि पारेर गर्छौँ, नम्बर 9मा फर्किँदाखेरि दाहिने खुट्टा अगाडि ल्याउँछौँ होइन। अनि सेकेन्ड राउन्डमा के गर्छौँ त भन्दाखेरि दाहिने खुट्टा अगाडि ल्याएर गर्छौँ थर्डमा। त्यसपछि नाइन्थमा के गर्छौँ, फर्किने बेलामा देब्रे अगाडि ल्याउँछौँ। त्यति फरक, अरू केही फरक छैन। दुईटा साइकल कम्प्लिट भएपछि, दुईटा राउन्ड कम्प्लिट भएपछि सूर्य नमस्कारको एउटा साइकल कम्प्लिट हुन्छ। त्यसैले हामीले 8 राउन्ड भनेको 4वटा साइकल गऱ्यो भने शरीरलाई बढी फाइदा हुन्छ है त। हामीले समयको अभावले गर्दाखेरि हामी 4 राउन्ड मात्रै गर्छौँ। तपाईँहरूले आफूले प्र्याक्टिस गर्दा 8 राउन्ड गर्दाखेरि बेटर हुन्छ। अब सेकेन्ड राउन्ड होइन, दोस्रो साइकल सुरु गरौँ। दोस्रो साइकलको फर्स्ट राउन्ड नमस्कार, नर्मल ब्रिदिङ। अब सास लिँदै दुईटै हातलाई माथि उठाउनुहोस्, सास छोड्दै तल झुकौँ। नम्बर 3 भयो। नम्बर 4मा लेफ्ट लेग अगाडि, लेफ्ट लेग अगाडि, राइट पछाडि नै छ। सास लिँदै माथि हेर्नुहोस्। नम्बर 5 अगाडि खुट्टा पछाडि, टाउको तल, हिप माथि, पर्वतासन, सास छोड्दै। नम्बर 6 8वटा अङ्गले जमिनमा छुने, नर्मल ब्रिदिङ। नम्बर 7 सास लिँदै माथि हेरौँ, भुजङ्गासन। नम्बर 8 सास छोड्दै पर्वतासन। नम्बर 9 राइट लेग अगाडि ल्याउनु, सास लिँदै माथि हेरौँ। नम्बर 10 पछाडि खुट्टाले अगाडि ल्याउनु, सास छोड्दै तल झुकौँ। सास लिँदै दुईटै हात माथि, सास छोड्दै नमस्कार मुद्रा, नर्मल ब्रिदिङ। ठिक छ। अब लास्ट राउन्ड है, नमस्कार मुद्रा नम्बर 1, नम्बर 2 सास लिँदै दुईटै हात माथि उठाउने, 3 सास छोड्दै तल झुकौँ, 4 राइट लेग अगाडि ल्याउनुहोस्, लेफ्ट लेग पछाडि नै छ, सास लिँदै माथि हेरौँ, 5मा अगाडिको खुट्टा पछाडि, टाउको तल, हिप माथि, 6 8वटा अङ्गले जमिनमा छुने, नर्मल ब्रिदिङ। 7 सास लिँदै माथि हेरौँ, 8 सास छोड्दै पर्वतासन, 9 लेफ्ट लेग अगाडि ल्याउनु, सास लिँदै माथि हेरौँ, 10 पछाडिको खुट्टा अगाडि, सास छोड्दै तल झुकौँ, 11 सास लिँदै दुईटै हात माथि, 12 सास छोड्दै नमस्कार, नर्मल ब्रिदिङ। एकैछिन खुट्टालाई 1.5 फिट टाढा राख्नुहोस्, हातलाई पछाडि लगेर छ्याप्प समात्ने, आँखा बन्द, लामो गहिरो सास लिँदै छोड्दै, लामो अनि गहिरो सास लिँदै छोड्दै रिल्याक्स। र आफ्नो शरीरमा आएको परिवर्तनलाई महसुस गर्नुहोस्। पैतालादेखि शिरसम्म स्मरण गर्ने, सास लिँदा, सास छोड्दा शिरदेखि तालुदेखि पैतालासम्म शरीरलाई स्मरण गर्ने। लगातार गर्नुहोस् त 5-6 पटक। बिस्तारै आँखा खोलौँ। अब हामीले के गर्छौँ त, प्राणायामतिर हामी जान्छौँ हैन। पहिला आफ्नो नाकलाई चेक गर्नुहोस्। एउटा एउटा औँलाले थिचेर नाक, दुईटै नाक क्लियर छैन भने टिस्यु पेपर या रुमाल लिने, नाक सफा गर्ने, 1 नम्बर। बिहान बिहान होइन, जाडो महिनामा नाकबाट पानी पनि बग्छ। अब नाक दुइटै खुल्ला भयो होइन, त्यसपछि के गर्ने भने खुल्लै छैन भने पनि तपाईँले दाहिनेलाई बन्द गर्नुहोस्, देब्रेबाट सास फ्याल्ने। यदि देब्रे बन्द छ भने पहिला सुरुमा मुखबाट सास लिने अनि गर्दै गएपछि आफै खुल्दै जान्छ।
लगातार गाह्रो भयो भने 10 पटक गरेपछि फेरि रोकेर लामो सास लिने अनि फेरि गर्ने है। जसको खुल्ला छ उहाँले मजाले गर्नुहोला। देब्रेबाट सास फाल्ने, धक्का नाभिमा है। ल सुरु गरौँ, आँखा बन्द। अब अर्को दाहिनेबाट जोर जोरले सास फाल्ने। अब बुढी औँला र चोर औँलाको प्रयोग गरेर एकचोटिमा एउटा नाक बन्द गर्ने, जोर जोरले सास फाल्ने, 50 पटक नाभिमा धक्का है त गर्नुहोस्, आँखा बन्द गरेर। स्टप। एकैछिन रिल्याक्स, चुपचाप उभिनुहोस्। अब अर्को ब्रिदिङ है, लामो सास लिने, हातलाई माथि उठाउने, सास छोड्दै तल। 5 सेकेन्ड लगाएर सास लिने, 5 सेकेन्ड लगाएर छोड्ने, अलिक डह्रोसँग छोड्ने है त। 10 पटक गरौँ। अब यही प्रक्रियालाई एकदम फास्ट ब्रिदिङ आउट गरौँ है त। सुरु गरौँ। स्टप। कुनै हलनचलन नगरिकन टक्रक्कै उभिनुहोस्। बिस्तारै बसौँ, बिस्तारै बस्नुहोस्, सजिलोसँग बसौँ। देब्रे खुट्टालाई तल राख्नुहोस्, दाहिने खुट्टालाई माथि राख्नुहोस्। अर्ध पद्मासन। बुढी औँला र चोर औँला जोड्ने, तिनवटा औँला सिधा। अब हामी सङ्कल्पको विज्ञानलाई प्रयोग गर्छौँ। मैले हिजो पनि सिकाएको थिएँ हजुरहरूलाई, आज पनि एभ्रिडे गर्ने हो तपाईँहरूले यो, र बिहान दिउँसो बेलुका 3 टाइम गर्ने हो तपाईँहरूले यो, होइन?
लामो सास लिने, सास लिँदाखेरि एनस दिशा गर्ने ठाउँलाई खुम्च्याउने, खुम्चाएर यसरी माथितिर तान्ने, सास लिएर माथि पम्प पुल भन्छ नि, माथि तान्ने अनि पेटमा सास रोक्ने, ध्यान आज्ञा चक्रमा, दुई आँखीभौँको बिचमा सेन्टरमा आज्ञा चक्रमा ध्यान राख्ने। अनि त्यहाँ गएर म सफल भएको, नाम निस्केको, जागिर खाएको, प्रसन्न भएको त्यसलाई भिजुअलाइज गर्ने, सास रोकेर। जब गाह्रो हुन्छ बिस्तारै सासलाई फ्याल्ने है त। ल सुरु गरौँ, हामी 3 पटक गर्छौँ। सुरु गर्नुहोस्। लामो सास लिनुहोस्। अब एनसलाई खुम्चाएर सासलाई माथि तान्नुहोस्, पेटमा रोक्नुहोस् अनि ध्यान आज्ञा चक्रमा र भिजुअलाइज गर्नुहोस् कि आफू सफल भएको, सम्पन्न भएको, नाम निस्केको, खुसी भएको, प्रसन्न भएको भिजुअलाइज भएर एकदम आनन्दित भएर त्यसलाई महसुस गर्नुहोस्। सास रोकिरहनु होला। बिस्तारै सास फ्याल्नुहोस्। अब दोस्रो पटक लामो गहिरो सास लिनुहोस्। एनसलाई खुम्च्याउनुहोस्, माथि तान्नुहोस्, पेटमा रोक्नुहोस् अनि ध्यान आज्ञा चक्रमा। बिस्तारै सासलाई छोड्नुहोस्। अब अन्तिम पटक लामो गहिरो सास लिउँ। एनसलाई खुम्चाएर माथि तान्नुहोस्, पेटमा रोक्नुहोस् सास, ध्यान आज्ञा चक्रमा र भिजुअलाइज गर्नुहोस् कि एकदम प्रसन्न भएको, नाम निस्केको, खुसी भएको भिजुअलाइज गर्नुहोस्। बिस्तारै सासलाई छोड्नुहोस् हलुकासँग। अब हामी एकछिन 2 मिनट चुपचाप शान्त बस्छौँ। आइरहेको गइरहेको सास थाहा पाउँदै बन्द आँखाबाट निराकारको दर्शन गर्दै जे जस्ता आवाजहरू सुनिन्छन् ती आवाजहरू चुप लाएर जस्ताको तस्तै सुन्ने, चुपचाप रहनुहोस्। बीचमा विचारका तरङ्गहरू आउँछन्, ती विचारलाई पनि चुपचाप हेरिरहने। जस्ट बी अ वाचर, हेरी मात्रै रहनुहोस्, थाहा पाइरहनुहोस्।
विचारका तरङ्गहरूलाई जस्ताको तस्तै हेरिरहनुहोस्। चराचुरुङ्गीका आवाज, विभिन्न किसिमका आवाजहरू जे जे आइरहेका छन् तिनीहरू जस्ताको तस्तै चुपचाप सुनिरहेको छ। बन्द आँखाबाट निराकारको दर्शन भइरहेको छ। बीचमा विभिन्न किसिमका तरङ्गहरू आउँछन्, आउँदै तिनीहरूलाई हेरिराख्यो भने फेरि हराएर जान्छन्। यो प्रक्रियालाई थाहा पाइरहनुहोस्। आफूभित्रको यो शान्त स्पेस, जहाँ कुनै विचारका तरङ्गहरू छैनन्, जहाँ केही पनि छैन ओहापोह, यो शान्त स्पेस, शान्त आकाश, आन्तरिक आकाशलाई महसुस गर्नुहोस्। 20 सेकेन्ड। 3-4 पटक लामो गहिरो सास लिँदै छोड्दै गर्नुहोस्। जसलाई समय छ, ध्यान लागिरहेको छ, उहाँहरू 2 मिनट अरू बस्नुहोला। बाँकी साथीहरूले 3-4 पटक लामो गहिरो सास लिँदै छोड्दै गर्नुहोस्। दुई हात जोड्नुहोस् र आफूले आफूलाई एकदम प्रसन्न भएर यसरी छातीमा हात राख्नुहोस् र एकदम आफू हुनुको आनन्द महसुस गर्नुहोस्। आफूले आफूलाई स्वीकार गर्नुहोस्। पहिला सुरु आफूले आफूलाई जस्ताको तस्तै स्वीकार गर्नुहोस् र प्रेम गर्नुहोस्। लामो गहिरो सास लिने, आफूले आफूलाई स्वीकार गर्ने, आफूलाई प्रेम गर्ने। अब दुई हात जोड्दै मेरो पनि कल्याण होस्, सबको कल्याण होस्, सबको मङ्गल होस्, सबको हित होस् भन्ने भावका साथ जमिनमा ढोक्नुहोस्। बिस्तारै उठौँ। अब हत्केला आँखा अगाडि राख्दै, आँखा झिमझिम गर्दै, हत्केला हेर्दै यो ध्यानको स्थितिबाट बाहिर निस्किनुहोस्। हस् त हजुरहरूको आजको दिन एकदमै शुभ रहोस्, मङ्गल रहोस्, सक्रिय रहोस्, पढाइमा एकदम ध्यान लागोस्। यति भन्दै म हजुरहरूसँग आज बिदा लिन चाहन्छु। बेलुका फेरि 4 बजे पुनः भेटौँ। हस्त, धन्यवाद, नमस्कार।